Hi, I am Lawrence. आज वर्ल्ड कन्टेन्टमा तपाईँहरूलाई म 10वटा टपिकको बारेमा नलेज दिन्छु। यी मैले सिकेको, अध्ययन गरे पश्चातको प्रतिफलको रूपमा मैले जानेका कुराहरू तपाईँलाई ज्ञान दिन चाहन्छु, ताकि भविष्यमा तपाईँहरूलाई यी चिजहरूको एकदमै आवश्यक पर्छ। अहिलेको दुनियाँ वर्ल्ड मल्टी ट्यालेन्ट हुनु आवश्यक छ। बहुप्रतिभाशाली भएको व्यक्तिहरूको लागि संसारमा जहाँसुकै जुनसुकै कुनामा पनि त्यसको सम्मान हुन्छ। उसले कार्य पाउन एकदम सजिलो हुन्छ। त्यसकारण यी बेसिक कुराहरू म तपाईँहरूलाई सिकाउन गइरहेको छु। मेरो आउन लागेको च्यानलहरू तपाईँको YouTube, Facebook page, Instagram, TikTok, त्यसमा तपाईँहरू फलो गरेर यस्तै समसामयिक विषयहरू, यस्ता ज्ञानका कुराहरू तपाईँले त्यो सोसल साइटमा गएर तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। मेरो अध्ययन गर्ने शैली एकदमै सरलीकरण, एकदमै बुझाउने प्रयास गरी म ती भिडियोहरू त्यहाँनिर अपलोड गर्नेछु। र आजको टपिकतिर जाउँ। MS Word, Excel, Nepali English type. MS Word, Excel, Nepali English type सिक्ने सबभन्दा सजिलो ट्रिक मेरो आउन लागेको भिडियोमा तपाईँहरूलाई त्यो सिकाउँछु। त्यो भिडियो प्रोजेक्टरको माध्यमबाट तपाईँहरूलाई मैले सिकाउने प्रयास गर्नेछु। एकदम विस्तृत रूपमा एमएस वर्ड र एक्सेलमा कसरी काम गर्ने, अहिलेको आवश्यकता कुनै पनि सेक्टरमा जाँदाखेरि गभर्मेन्ट सेक्टर या प्राइभेट सेक्टरमा तपाईँले एमएस वर्ड र एक्सेल नेपाली इङ्ग्लिस टाइप जान्नु एकदमै आवश्यक छ। नेपाली इङ्ग्लिस टाइप पनि एकदमै तपाईँको ट्रिक एकदमै फर्मुलासहित म सिकाउने प्रयास गर्छु। त्यो तपाईँले सजिलैसँग बुझ्न सक्नुहुन्छ ती मैले सिकाएका ती कुराहरू। दोस्रोमा छ how to learn English. अहिलेको अन्तर्राष्ट्रिय भाषाको रूपमा अङ्ग्रेजी आउनु एकदमै आवश्यक छ। प्रायःजसो स्कुलमा पढ्ने विद्यार्थीहरूको लागि अङ्ग्रेजी भाषाको एकदमै समस्या देख्न गएको छ। उहाँहरूले धेरै ट्युसन ल्याङ्ग्वेज सेन्टरहरूमा पनि ती भाषामा आफूलाई योग्य बनाउनको लागि जोडिनुहुन्छ, तर त्यति जानकार हुँदैन। म यस्तो ट्रिकले तपाईँहरूलाई इङ्ग्लिस ल्याङ्ग्वेज सिकाउनेछु। त्यो ट्रिकले तपाईँहरू एकदमै सजिलैसँग सिक्न सक्नुहुन्छ र अङ्ग्रेजीमा आफूलाई लेख्न, पढ्न, बोल्न सक्नुहुनेछ। त्यस किसिमको तपाईँहरूलाई म तयारी गरिदिनेछु मेरो आउने भिडियोहरू। अब तेस्रो रहेको छ तपाईँको how to write thesis and proposal. ब्याचलरको अन्तिम सेमेस्टर, अन्तिम इयरका सेमेस्टरका विद्यार्थीहरू भयो, मास्टरका अन्तिम समय सेमेस्टरका विद्यार्थीहरूले एउटा शोधपत्र भन्ने थेसिस हुन्छ। उहाँहरूको आफ्नो अध्ययनको अन्तिम तयारीमा चाहिँ थेसिस प्रपोजल बुझाउनु पर्छ, नत्र उहाँहरूको ट्रान्सक्रिप्ट आउँदैन। हो, त्यही थेसिस प्रपोजलहरू कसरी लेख्ने, त्यो लेख्ने तरिकाहरू, मेथडहरू मेरो आउन लागेको भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब basic knowledge of hardware of computer, कम्प्युटरको भित्री पार्ट्सहरू। कहिलेकाहीँ हामीले कम्प्युटर राखिरहेको भने ती कम्प्युटरहरू धेरै समयसम्म नचलाउँदाखेरि बिग्रेको महसुस, अन नहुने, नचल्ने, त्यस्तो अवस्था हामीहरू कम्प्युटर मर्मत गर्ने सेन्टरमा लान्छौँ। त्यहाँ लाँदाखेरि हामीलाई ठगिन्छौँ हामीहरू, ए तपाईँको त हार्ड डिस्क बिग्रेको छ, तपाईँको त कुलिङ फ्यान बिग्रेको छ, तपाईँको मदरबोर्ड बिग्रेको छ भनेर भनिन्छ। तर वास्तवमा केही पनि बिग्रेको छैन। बेसिक रूपमा तपाईँको कम्प्युटरमा के समस्या छ भनेर तपाईँले घरमै त्यसलाई सल्भ गर्न सक्नुहुन्छ। त्यो विषयमा पनि म मेरो भिडियोमा तपाईँहरूलाई देखाउने सिकाउनेछु। कहिलेकाहीँ हाम्रो मोबाइलहरू ह्याङ हुन्छ, how to solve hang of mobile. Mobile हामीले चलाउँदा चलाउँदा ह्याङ हुन्छ। त्यो मोबाइल ह्याङ भइसकेपछि हाम्रो ए यो मोबाइल त बिग्रियो होला भनेर मर्मत गर्न लान्छ। त्यो मर्मत गर्न लाँदा 2000-2500 हाम्रो खर्च हुन्छ। नबिग्रेको सामान पनि बिग्रियो हुन्छ, तर त्यो तपाईँले घरैमा बसेर सल्भ गर्न सक्नुहुन्छ। त्यो विषय पनि म चर्चा गर्नेछु मेरो आउने भिडियोमा। एटिएम कार्ड कहिलेकाहीँ हाम्रो एटिएम सेन्टरमा मान्छे एटिएम बुथमा गएर एटिएम कार्ड हाल्छ, एटिएम कार्डले काम गर्दैन प्रपरली। कहिलेकाहीँ इमर्जेन्सी परिरहेको त्यो अवस्थामा एटिएमको प्रयोग कसरी गर्ने, त्यो एटिएम कार्डलाई कसरी युज गर्दाखेरि त्यो एटिएम कार्ड चल्नेछ, कहिलेकाहीँ एटिएम नचलेर प्रोपरली डजन्ट वर्क भएर भन्छ, त्यो कसरी हामीले सल्भ गर्ने त्यो एटिएममै बसेर भने त्यो कुरा पनि म सिकाउँछु। अनि हामीले पब्लिक सेक्टर, गभर्मेन्ट सेक्टरमा एक्स्ट्रा चार्ज नतिरिकन हामीले सेवाग्राहीको रूपमा कुनै पनि सरकारी कार्यालयमा जान्छौँ। ती सरकारी कार्यालयहरूमा जाँदाखेरि विभिन्न काम लिएर एक्स्ट्रा चार्ज भनेको मतलब बिचौलिया, ती बिचौलियाहरूलाई पैसा नदिकन कसरी काम गर्ने, आफ्नो काम कसरी निकाल्ने, कहाँबाट सुरु गर्ने, सरकारी कार्यालय जाने बित्तिकै सम्बन्धित कुन ठाउँमा भेट्ने, ती सबै सम्पूर्ण जानकारी म यो भिडियोमा, अर्को आउने भिडियोमा तपाईँलाई जानकारी गराउँछु। यो गर्दा how does corruption occur in the government sector, government सेक्टरमा कसरी भ्रष्टाचार हुन्छ, त्यो भ्रष्टाचारका लिङ्कहरू कसरी त्यहाँ नेटवर्क हुन्छ, त्यो सबै विषयमा तपाईँलाई जानकारी, भ्रष्टाचार कसरी भइरहेको छ। How does budget misuse in government sector, government सेक्टरमा वार्षिक बजेट विनियोजन हुन्छ, चाहे त्यो प्रदेशीय सरकारमा होस्, चाहे स्थानीय सरकार, चाहे कुनै कार्यालयमा, त्यो बजेटको कसरी दुरुपयोग गरिन्छ, त्यहाँनिर सैद्धान्तिक बेरुजी कसरी हुन जान्छ, त्यहाँनिर कुनै कामै नभइकन त्यहाँनिर, त्यस विषयमा पनि म तपाईँहरूलाई यस विषयमा जानकारी आउने भिडियोमा सबै कुराहरू बताउँछु। रिलिजन, अहिले जुन तपाईँ देख्नुहुन्छ संसारमा धर्मको युद्ध भइरहेको छ, धर्ममा पनि विवाद छ, धर्मको विवाद, धर्मको नेगेटिभ सकारात्मक र नकारात्मक पक्षबाट कसरी बच्ने, ती सबै कुराहरू तपाईँहरूलाई म मेरो आउन लागेको भिडियोमा यी सबै विषयका नलेजहरू तपाईँहरूलाई म सिकाउनेछु। र ती भिडियोहरू तपाईँलाई म प्रोजेक्टरबाटै तपाईँहरूलाई लगभग सिकाउन सक्छु। सरलीकरण एकदमै विस्तृत रूपमा तपाईँले बुझ्ने हिसाबले म सिकाउनेछु। हो, आजको मेरो यी 10वटा टपिकहरू यही हो। अब आउने मेरो भिडियोमा तपाईँहरूलाई यही समसामयिक विषय, तपाईँले मेरो पेज लाइक गर्नु, फलो गर्नुहोस्, ताकि तपाईँको हौसलाले गर्दाखेरि म अझै यस्तै ज्ञानमूलक भिडियो सन्देशहरू तपाईँहरू सामु पस्किनेछु। ल, आजलाई यति।